हुन्छ, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी सबैजनाले नै थाहा भएकै खण्ड, सायद धेरै पटक सुनिराखेको पनि खण्ड होला, त्यो खण्डबाट नै ल्याएको छु। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 10 पद, खास 9 पदमै सिद्धिएको जस्तो भए पनि मैले यो 10 पद एउटा पनि राखेको छु। हामीले त्यो खण्डबाट हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ, नत्र कहिलेकाहीँ यहाँ उसमा पनि आउन सक्छ। उत्पत्ति 12 अध्यायको 1 पददेखि 10 पद म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी पत्नी साराई, तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सेकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यसबेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना एकचोटि फेरि गर्नेछौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यो वचन बुझ्नलाई हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस्। दुष्टले ल्याउने सबै बाधा अडचनलाई हामी येशू ख्रिस्टको नाउँमा इन्कार गर्दछौँ। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। हामीले यो आजको खण्ड विशेष अब्राहमको बारेमा छ। हामीले अब्राहमको बारेमा हेर्ने हो भनेदेखि बाइबलमा एउटा एकदमै महत्त्वपूर्ण व्यक्तिहरूमध्ये एकजना व्यक्ति चाहिँ अब्राहमलाई हामी लिन सक्छौँ। पुरानो करारमा मात्रै होइन, हामी नयाँ करारको पहिलो पुस्तक मत्तीको पुस्तकको पहिलो अध्यायको पहिलो पदमा हेर्छौँ भनेदेखि त्यहाँ अब्राहमको नाम छ, होइन? अब्राहमको पुत्र, दाउदको पुत्र, येशू ख्रिस्टको वंशावली भनेर लेखेको छ। जब हाम्रो प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभयो भनेदेखि उहाँलाई पनि उहाँले दुईजना व्यक्तिको नाउँ लिएर उहाँको पुत्र भनिन उहाँलाई चाहिँ मन लागेको छ। कहिले उहाँ चाहिँ दाउदको पुत्र येशू ख्रिस्ट भनेर चिन्नुहुन्थ्यो भनेदेखि कसैले उहाँलाई अब्राहमको पुत्र येशू ख्रिस्ट भनेर पनि उहाँ चिन्नुहुन्थ्यो। अनि मैले आज यसकोबाट बाँड्न खोजेको उद्देश्य चाहिँ अब्राहममा के छ जसले गर्दाखेरि परमेश्वर स्वयं जब मानिस भएर आउनुभयो, उहाँ आउनुभन्दा 2000 वर्ष अगाडिको मान्छेको पुत्र भनिन उहाँलाई चाहिँ मन लाग्यो, होइन? 1000 वर्ष अगाडिको दाउद र 2000 वर्ष अगाडिको अब्राहम उहाँले चुन्नुहुँदा उहाँको खास उहाँले युसुफको पुत्र, उहाँको एउटा कानुनी पिता भन्ने हो भने युसुफ हुनुपर्ने हो, युसुफको पुत्र भनेर उहाँ जानिनु भएन। तर उहाँभन्दा 2000 वर्ष अगाडि जन्मनु हुने व्यक्ति अब्राहमको पुत्र भनेर चाहिँ उहाँले आफैले आफ्नो परिचय चाहिँ दिनुभयो। अनि यो खण्डबाट अर्को हामीले थाहा पाउन सक्ने कुरा चाहिँ के छ भनेदेखि विशेष गरी विश्वास गर्नु भने चाहिँ के हो? आजभोलि हाम्रो देशमा थुप्रै मानिसहरूले प्रभुलाई पाइराखेको छन्। हाम्रो देशमा मात्र होइन, संसारका थुप्रै देशमा हाम्रो भाषा बोल्नेहरूले प्रभुलाई पाइराखेको छ। अनि कतिपटक हामीले प्रभुमा विश्वास गरिराखेको हुन्छौँ, तर वास्तवमा विश्वास गर्नु भने चाहिँ के हो भन्ने कुरा हामीले यो अब्राहमको जीवनबाट चाहिँ थाहा पाउन सक्छौँ।
अनि विश्वास गर्नु भन्नुको के हो को बुझिसकेपछि विश्वास गरेपछि खास हुने चाहिँ के हो त भन्ने कुरा पनि हामी अब्राहमको जीवनबाट चाहिँ बुझ्न सक्छौँ। त्यसकारण सबभन्दा पहिला हामीले प्रायःजसो यो अहिले नेपालमा हामी जब विश्वासीहरू बढ्दै गएपछि थुप्रै हाम्रो विश्वास नगर्ने दाजुभाइहरूको मनमा चाहिँ किन यो क्रिस्चियनहरू बढ्दैछन् भन्ने एउटा चाहिँ प्रश्न आइरहेको छ। त्यसको जवाफ चाहिँ यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पढ्छौँ। आज मैले पढेको खण्ड आजभन्दा करिब करिब 4000 वर्ष अगाडिको समय हो। करिब 4000 वर्ष अगाडि यो संसार हाम्रो करिब करिब 50 वर्ष अगाडिको नेपाल जस्तो थियो। ठ्याक्कै त नभनौँ, तर झनै झनै 50 वर्ष, तपाईँहरू जतिजना 60 वर्षभन्दा माथिको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ होइन, एकदम राम्रोसँग विश्वासीहरू थिएन। भन्नु खोजेको मतलब चाहिँ यो संसारका सबै मानिसहरूले आफ्नो सृष्टिकर्तालाई बिर्सिसकेको थिए र सृष्टिलाई पूजा गरिराखेका थिए। यो संसारका सबै मानिसहरूले आफूलाई बनाउनु हुने परमेश्वरलाई बिर्सिसकेका थिए र आफैले बनाएर आफैले बनाएको ईश्वरलाई पुजिराखेको थियो। मूर्ति पूजा गर्नु, विभिन्न रुखलाई पूजा गर्नु होइन भनेको चाहिँ के छ, परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ परमेश्वरसँगै रहनको निम्ति बनाउनु भएको हो होइन। हामी भित्र मनमा एउटा चाहिँ परमेश्वर चाहिन्छ भन्ने चाहिँ छ, तर साँचो परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि, आफूलाई बनाउनु हुने परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि, आफूले बनाएर भए पनि मैले चाहिँ ईश्वर पूजा गर्नु पर्यो भनेको कारणले गर्दाखेरि हामी मानिस जातिले चाहिँ के छ, विभिन्न रूप, यस्तो कुनै रूप छैन जुन रूपलाई हामीले पूजा गरेका थिएनौँ, यस्तो कुनै चिज थिएन जसलाई हामीले पूजा गरेका थिएनौँ, यस्तो कुनै जनावर थिएन जसलाई हामीले पूजा गरेका थिएनौँ। त्यो चाहिँ एउटा हाम्रो भित्री हृदयको खोज हो। अनि अब्राहम त्यस्तै थियो। र परमेश्वर यसो हेर्नुहुन्छ, यति धेरै मानिसहरूको बिचमा एकजनाले पनि साँचो परमेश्वरले चिनेको छैन भनेदेखि अनि उहाँले भन्नुहुन्छ होइन म अब चाहिँ फेरि सुरु गर्छु भनेर परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। जब परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ भने त्योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको कारण चाहिँ कुनै पनि मानिसको कारणले होइन, तर परमेश्वरले तपाईँलाई बोलाउनु भएको कारणले गर्दाखेरि हो। परमेश्वरले तपाईँलाई हेर्नुभयो र तपाईँले हेर्नु हुँदाखेरि तपाईँले चाहिँ आफ्नो सृष्टिकर्तालाई नचिनेको, आफूलाई बनाउनु हुने परमेश्वरलाई नचिनेको देखेर उहाँले कुनै व्यक्तिद्वारा, कुनै पर्चाद्वारा, कुनै साधनद्वारा, रेडियोद्वारा, विभिन्नद्वारा उहाँले तपाईँले चाहिँ बोलाउनु भयो र तपाईँले चाहिँ के गर्नुभयो, जवाफ दिनुभयो, प्रभु म तपाईँमा विश्वास गर्छु भनेर भन्नुभयो। संसारका मानिसहरूले थाहा नपाउने कारण चाहिँ के छ, किन विश्वास गर्यो भन्दाखेरि पैसा दिएर गर्यो होलाखेरि होइन, विभिन्न यो लोभ देखाएर विश्वास गराएको होला भनेर भन्छ। यदि पैसा दिएर अरू कुनै लोभ दिएर गरेको एक दिन उसले सजिलैसँग छोड्छ। तर जसले परमेश्वरको आवाज, परमेश्वरको बोलावट सुनेर विश्वास गरेको छ, उसले जेसुकै भए पनि आफ्नो विश्वासलाई चाहिँ छोड्दैन। तपाईँ र मैले पनि बुझ्नुपर्ने कुरा के छ भने हामीले प्रायः जसो बाहिरको मानिसहरूलाई दोष दिन्छौँ, उनीहरूले चाहिँ यो विभिन्न कारणले दोष दिएको भन्दा कहिलेकाहीँ हामीले पनि बुझ्या हुँदैन परमेश्वरको बोलावटको कारणले गर्दाखेरि मैले विश्वास गरेको हुँ भनेर। बाहिरको मानिस मात्र होइन, प्रायः जसो हामीले विश्वास गरिरहेका हुन्छौँ, पछि अचानक कुनै एकजना मण्डलीमा एकजना विश्वासीको कारण अथवा कुनै अगुवाको कारण यो बासी यसो गरेर ल म विश्वास छोडिदिन्छु भनेर हामीले छोडिराखेका छौँ भनेदेखि हामीले यो कुरा नबुझेका हुन्छौँ कि हामीले विश्वास गरेको चाहिँ कुनै मानिसको कारणले गर्दाखेरि होइन, परमेश्वरको बोलावट आएको कारणले गर्दाखेरि र उहाँको बोलावटलाई सुनेर प्रभु म विश्वास गर्छु भनेर जवाफ दिएको कारणले गर्दाखेरि चाहिँ हामीले आज विश्वासी हुन सकेका छौँ। कोही कोही मानिसहरू सायद बोलावट बिना पनि विश्वासी भएका छन् र उनीहरूले छोडेर जानेछन्, आज नभए भोलि उनीहरूले छोडेर देखाउनेछ र असली रङ चाहिँ आउनेछ। तर यदि तपाईँले साँचो रूपले परमेश्वरलाई विश्वास गर्नुभएको छ भनेदेखि के छ भनेदेखि तपाईँले चाहिँ परमेश्वरको आवाज के छ सुन्नुभएको छ। त्यसकारण हामीले कसैलाई सुसमाचार सुनाउँदाखेरि हामीले भित्र मनमा राख्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको पवित्र आत्माको भरपुरीमा हामीले सुनाउने, यो कसैलाई पनि कर गर्नु हुँदैन होइन, हाम्रो काम होइन यो चाहिँ, हामीले खालि भन्ने मात्रै हो, तर बोलावट दिने परमेश्वर हुनुहुन्छ र उसलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि तपाईँलाई परमेश्वरको बोलावट छ भनेर भन्ने कर्तव्य चाहिँ हाम्रो हो। यो भने पनि कतिपटक हामीले नबुझेको कारण विभिन्न गरिरहेका हुन्छौँ। त्यसकारण सबभन्दा पहिला हामीले थाहा पाइसक्यो अब परमेश्वरले बोलावट दिनुभयो, त्यसकारण मैले विश्वास गरिसकेँ भनेपछि अर्को एउटा प्रश्न के आउँछ, उहाँले किन बोलाउनु भयो त हामीलाई, होइन, किन उहाँको बोलावट चाहिँ के को लागि हो भनेर भन्दाखेरि यहाँनिर यो दुई पदमा हामीले हेर्दाखेरि के थाहा पाउँछौँ भनेदेखि उहाँले हामीलाई बोलाउनु भएको चाहिँ एउटा के छ, आशिष दिनलाई हो।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। संसारका सबै मानिसहरूको भित्र मनमा जब यो मानिस भएर जन्मन्छ भनेदेखि उसमा एउटा महत्त्वाकांक्षा हुन्छ, परमेश्वरले नै राखिदिनु भएको हो। हामीमा केही हुने, हामीमा केही गर्ने, कसैलाई केही गरेर देखाउने एउटा भित्र मनमा चाहिँ इच्छा हुन्छ। जनावरहरूमा त्यो इच्छा हुँदैन। जनावरहरूलाई खानेर बस्न पाएदेखि पुग्छ उनीहरूलाई, होइन, आफ्नै खान पाए भने पुग्छ, उनीहरू नाम कमाऊ भन्ने कुरा हुँदैन। तर परमेश्वरले चाहिँ जब हामीलाई मानिस बनाउनु भयो भनेदेखि उहाँले चाहिँ खालि हाम्रै आफ्नै लागि मात्र होइन, तर त्यो अरू मानिसहरूको सम्बन्धमा चाहिँ हामीलाई राख्नुहुन्छ। र हाम्रो यो संसारमा जब उहाँले बोलाउनुहुन्छ भनेदेखि उहाँले के छ भनेदेखि तिमीलाई चाहिँ म एउटा आशिष दिनेछु, तिम्रो नाउँ प्रसिद्ध गराउनेछु, तिमीलाई चाहिँ के छ एउटा ठुलो व्यक्ति बनाउनेछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यो कुरा गर्दाखेरि चाहिँ अब यसो हेर्दा एकदमै राम्रो नै देखिन्छ होइन। अब परमेश्वरले हामीलाई बोलाउनु भएको आशिष एकदमै दिन्छु भनेको, ठुलो मान्छे बनाउँछु भनेको, हामीद्वारा ठुलो जाति खडा गर्छु भनेको, यसो हेर्दा फर्स्ट साइट भनेर भन्छ नि, ठ्याक्कै सुन्नासाथ चाहिँ एकदमै राम्रो देखिन्छ। तर कुरा चाहिँ अलिकति गहिरो छ। के कुरा गहिरो छ भनेदेखि परमेश्वर अब उहाँले आशिष दिन्छु भनेपछि अर्को एउटा प्रश्न सोध्नु, प्रभु तपाईँले मलाई किन आशिष दिने भनेर हामीले सोध्नु पर्यो होइन। किन मलाई प्रसिद्ध गराउने, किन मैले चाहिँ मेरो नाउँ अरूभन्दा माथि हुने किन भन्ने एउटा हाम्रोमा उहाँकोमा त्यो एउटा प्रश्न पनि हामीमा चाहिँ हुनुपर्छ। प्राय हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ यहीँ सिद्धि अड्किन्छौँ। परमेश्वरले हामीलाई बोलाउनु भयो, हामीलाई थाहा छ, मैले विश्वास गरेँ भन्ने कुरा पनि थाहा छ, उहाँले आशिष दिनुहुन्छ भन्ने कुरा पनि थाहा छ, त्यो आशिष लिएर हामी रमाइराखेका हुन्छौँ, प्रभु धन्यवाद भन्ने, प्रभु आशिष दिनु, त्यतिमै हाम्रो इसाई जीवन चाहिँ धेरै पटक रोकिएको हुन्छ। तर यहाँ हामीले यो अब्राहमलाई भन्ने कुरालाई राम्रोसँग हेऱ्यौँ भनेदेखि कुरा अझै सिद्धिएको छैन। उहाँले के भन्नुभएको छ भनेदेखि म तँलाई आशिष दिन्छु भने त्यहीँ रोकेको भएदेखि सायद हुन्थ्यो होला, तर त्यहाँ कुरा नसिद्धिएर उहाँले के भन्नुभएको छ भनेदेखि तँ आशिषको मूल हुनेछस् भनेर भन्नुभएको छ। अनि अर्को कुरामा चाहिँ के छ भनेदेखि यो 3 पदको सबभन्दा तल्लो पद, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछस् भनेर भन्नुभएको छ। भन्नु खोजेको कुरा चाहिँ त्यतिखेर जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, संसारमा एकजना मानिस पनि परमेश्वरलाई चिन्ने थिएन। संसारका सबै मानिसहरू सृष्टिकर्ता परमेश्वरलाई छोडेर सृष्टिलाई पूजा गरिराखेकाहरू थिए। जीवित परमेश्वरको आराधना गर्न छोडेर एउटा चाहिँ के छ, थोकहरूलाई आराधना गरिराखेका मानिसहरू थिए, चराहरूलाई आराधना गरिराखेका मानिसहरू थिए, एकदमै विभिन्न जनावरहरूलाई चाहिँ गरिराखेका मानिस थिए। अनि परमेश्वरले के भन्नुभएको छ भनेदेखि म तँलाई आशिष दिनेछु, तर कुरा चाहिँ तेरो होइन। परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदाखेरि परमेश्वरले अब्राहमलाई मुख्य मान्छे बनाउनु भएको होइन, तर अब्राहमद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछ भन्ने कुरा चाहिँ त्यहाँनिर लुकिएको छ। परमेश्वरले अब्राहमलाई भाँडो लिएर आऊ, म तिम्रो भाँडोमा खनाइदिन्छु भनेर आशिष दिन्छु भन्नुभएको होइन, तर अब परमेश्वरले अब्राहमलाई भन्नुभयो म तँलाई आशिषको मूल बनाउँछु भन्नुभएको, तँद्वारा एउटा च्यानल अफ ब्लेसिङ भनेर भन्छ होइन अङ्ग्रेजीमा भन्दाखेरि, भनेको मतलब तिमीद्वारा चाहिँ अरू मानिसहरूले आशिष पाउनेछन् भनेर चाहिँ उहाँले भन्नुभएको। अनि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो, परमेश्वरले मलाई उहाँले नै बोलाउनु भएको कारणले गर्दाखेरि मैले विश्वास गरेको हुँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। बोलाउटको कुरा गर्दाखेरि अर्को एउटा हाम्रो मिसअन्डरस्ट्यान्डिङ के हुन्छ भनेदेखि परमेश्वरको मैले बोलावट पाएँ भनेपछि कि पास्टरको बोलावट, कि प्रचारकको बोलावट, कि मिसनरीको बोलावट मात्रै भन्ने जस्तो हाम्रो मनमा आउँछ। अब उहाँले बोलाउनु भयो म त पास्टर हुनु पऱ्यो भन्ने मनमा आउन सक्छ, उहाँले बोलाउनु भयो म प्रचारक हुनु पऱ्यो भन्ने मनमा आउँछ होइन, उहाँले बोलाउनु पऱ्यो म चाहिँ मिसनरी भएर कतै जानु पऱ्यो भन्ने मनमा आउँछ। परमेश्वरले हरेक विश्वासीलाई विश्वासी हुनको निम्ति पनि बोलावट दिनुभएको छ। तपाईँ प्रचारक हुनुहुन्न, फुल टाइम मिसनरी हुनुहुन्न, फुल टाइम पास्टर हुनुहुन्न भने पनि विश्वासी हुनको निम्ति पनि तपाईँको बोलावट हो। विचार गर्नुहोस्, अब्राहमको समयमा चर्च थिएन, ऊ एक्लो एक्लो परिवार थियो, तर परमेश्वरले उसलाई के गर्नुभयो, बोलावट दिनुभयो। ऊ एक्लै परमेश्वरको आराधना गर्थ्यो। ऊ चाहिँ एक प्रकारले भन्यो भनेदेखि एउटा परिवारको सदस्य जस्तो मात्रै थियो। त्यस कारणले गर्दाखेरि पहिलो बोलावट हामीले बुझेका छौँ भने उहाँले किन बोलावट दिनुहुन्छ भनेदेखि हो आशिष हामीलाई दिनको निम्ति हो, तर आशिष दिन भन्दा पनि आशिष बन्नको लागि हो। अनि अर्को यो आशिष बन्ने क्रममा अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि जब परमेश्वरले बोलाउनुहुन्छ र हामी उहाँलाई हुन्छ प्रभु भनेर जवाब दिन्छौँ भनेदेखि त्यसको एउटा चाहिँ मूल्य हुन्छ।
परमेश्वरले हामीलाई जस्तो छ त्यस्तै उहाँले स्वीकार गर्नुहुन्छ, तर हामी जस्तो छ त्यस्तै रहिरहन चाहिँ दिनुहुन्न उहाँले हामीलाई। तपाईँ जतिसुकै नराम्रो मानिस भए पनि, तपाईँमा जतिसुकै नराम्रो बानी भए पनि, तपाईँमा जतिसुकै नराम्रो पाप, तपाईँको इतिहास भए पनि परमेश्वरले त्यसको मतलब छैन। उहाँको बोलावट तपाईँको निम्ति छ। जस्तो सुकै संसारमा यस्तो कुनै नराम्रो मानिस छैन जसलाई परमेश्वरले बोलावट नदिनु भएको होस्। तर जब परमेश्वरकोमा तपाईँ प्रभु म तपाईँमा विश्वास गर्छु भनेर तपाईँले जवाफ दिनुहुन्छ भनेदेखि तपाईँ जस्तो छ त्यस्तै रहन चाहिँ पाउनुहुन्न। अब्राहम एकजना मात्रै थियो। उहाँले के भन्नु, उहाँले एक पदमा भन्नुहुँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्किएर जुन देश म तँलाई दिन्छु त्यहाँ जा भनेर भन्नुभयो। परमेश्वरले अब्राहमलाई छोड भन्ने कुरा चाहिँ लगाउनु भयो। अनि मैले यो पढ्दाखेरि एकदम मलाई भित्र मनमा लागेको कुरा चाहिँ अब्राहम 75 वर्षको थियो त्यतिखेर परमेश्वरले बोलाउनु हुँदाखेरि। अनि 75 वर्षको मान्छे अलि बुढो मान्छे नै हो होइन। अनि बुढो मान्छेलाई परमेश्वरले कसरी बोलाउनु भयो भनेदेखि अब्राहम तिमी चाहिँ तिम्रो घर छोड भन्नुभयो, तिम्रो गाउँ छोड भन्नुभयो, तिम्रो खेतीपातीहरू छोड भनेर भन्नुभयो, तिम्रो व्यवसाय छोड भन्नुभयो, यहाँसम्म तिम्रो पिताको घराना छोड भनेर चाहिँ उहाँले भन्नुभयो। किन छोड भन्नुभयो उहाँले? वास्तवमा त्यो अहिले यो 21औँ शताब्दी भनेर भन्छ। अहिले प्लेन छ, प्लेनमा बस्यो भने तपाईँ 24 घन्टाको भित्रमा संसारको कुनै पनि कुनामा जान सक्नुहुन्छ। अहिले छोड्न त्यति गाह्रो छैन होइन। तर अब्राहमको समयमा प्लेन थिएन, गाडी थिएन होइन, केही पनि थिएन। तर परमेश्वरले अब्राहमलाई यो इराक भन्ने देश, कल्दीहरूको देशबाट यरुसलेम कनान भन्ने अहिलेको इजरायल देशमा चाहिँ जाऊ भन्नुभयो, हिँडेर जाने। किन दुःख दिनुभयो होला त्यसो बुढो मान्छेलाई जस्तो लाग्छ? किनभनेदेखि जब परमेश्वरले बोलाउनु हुन्छ भनेदेखि त्यहाँनिर एउटा चाहिँ के छ भनेदेखि एउटा मूल्य छ। मूल्य भन्दाखेरि पनि खासै पैसा तिर्ने जस्तो मूल्य होइन, तर उहाँको बोलावट यति ठुलो छ कि होइन, उहाँले ठुलो कुराको निम्ति हो। त्यसकारण उहाँले हामीद्वारा काम गर्नुभन्दा अगाडि हामी भित्र काम गर्नुपर्ने हुन्छ। यदि परमेश्वरले अब्राहमलाई उसकै ठाउँमा, उसकै बिचमा, उसकै राखेको भयो भने त्यति धेरै मानिसको बिचमा सायद उसले परमेश्वरको बोलावटलाई राम्रोसँग पालना गर्न सक्ने थिएन होला। अब्राहमको जीवनलाई हेर्दाखेरि हामीले कतिपटक विश्वासको पिता भनेर चिन्छौँ होइन, अब्राहमका सन्तान हामी भनेर हामीले गीत भजन पनि गाउँछौँ। तर तपाईँले अब्राहमको जीवनलाई हेर्नुभयो भने उसको विश्वास पनि सिद्ध विश्वास थिएन, उसमा पनि धेरै ढलपलहरू आएको थियो। ऊ पनि तपाईँ र हामी जस्तै मान्छे हो। परमेश्वरको आवाज सुनि उसले जवाफ दियो, तर भित्र मनमा उसमा पनि हुँदैन कि परमेश्वरले भनेको कुरा भन्ने चाहिँ थियो होइन। तपाईँलाई याद छ कि छैन? हामीलाई याद छ सारालाई जब परमेश्वरले तिम्रो छोरा हुन्छ भनेर भन्दाखेरि सारा हाँसेको कुरा थाहा छ होइन। ऊ हाँस्यो, अनि पछि किन हाँस्यो भन्दा हाँसेको छैन म भनेर भनेको थियो, हामीलाई प्रायः थाहा छ यो। अब्राहम पनि हाँसेको थियो, तर हामीले अब्राहम हाँसेको कुरा त्यति याद गर्दैनौँ, किन हो थाहा छैन। तपाईँले 17 अध्यायको 17 पदमा हेर्नुहोस्, अब्राहम हाँसेको कुरा छ त्यहाँनिर परमेश्वरले भन्दाखेरि। यो उत्पत्तिकै पुस्तक 17 अध्यायको 17 पदमा, ल म 16 पददेखि नै म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। 17 पद, तब अब्राहम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउनिन् र? अब्राहम पनि हाँसिया छ होइन, परमेश्वरले भनेको देखेर। कहिले हाम्रो परमेश्वर अङ्ग्रेजीमा भन्छ सेन्स अफ ह्युमर, उहाँले चाहिँ हामीलाई हँसाउनुहुन्छ कि कहिलेकाहीँ होइन। उहाँले हामीलाई जब बोलाउनुहुन्छ, उहाँले जुन प्रतिज्ञा हामीलाई दिनुहुन्छ नि, त्यो प्रतिज्ञा एकदम हाँस उठ्दो हुन्छ कि कहिलेकाहीँ, कहाँ यस्तो पनि हुन्छ भनेर। अब्राहमको पनि भित्र उसले चाहिँ मुखले साराले चाहिँ कन्ट्रोल गर्न सकेन छ होइन, खुट्टा उसको खिट्का छुट्यो, किन हाँस्यो भनेर भने अब्राहम चाहिँ मनमा नै मात्र हाँस्यो, उसलाई केही पनि भनेन। हाँस्न चाहिँ दुवै हाँस्या। परमेश्वरले जब भन्नुहुन्छ नि, उहाँले यति ठुलो प्रतिज्ञा दिनुहुन्छ कि हामीलाई हाँस उठ्छ, कहाँ हुन्छ हामी भन्ने जस्तो। हामीले त्यो हामी हाँस्नुको कारण किन भनेदेखि हामीले परमेश्वर यति सानो बनाउँछौँ, एउटा मान्छेभन्दा फरक हुँदैन। तपाईँले परमेश्वरलाई हेर्नुभयो भनेदेखि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, त आकाशमा हेर, के देख्छ, ताराहरू देख्छ, गर्न सक्छ भन्दा अब्राहमले म त सक्दिनँ प्रभु भन्छ। आजको वैज्ञानिकहरूले पनि गर्न सक्दैन। आज यो 21औँ शताब्दीका वैज्ञानिकहरूले यो सूर्य भन्ने कुरा एकदमै ठुलो छ, एउटा तारा हो, त्यस्तो तारा यो संसारमा कति छ भन्ने कुरा, यो ब्रह्माण्डमा कति छ भने उनले गर्न सकेका छैन। क्यालकुलेटरमा राखेर तपाईँले हिसाब गर्नुहुन्छ भने गुणन गर्दै जाँदाखेरि इन्फिनिटी भन्ने कुरा आउँछ, अनन्त। ल यो सक्दिनँ म, क्यालकुलेटरले गिभअप गर्छ। परमेश्वर त्यति महान हुन्छ, उहाँले हाम्रो आँखाले देख्ने कुरा, हाम्रो अगाडि राख्नुभएको कुरा हामी गर्न सक्दैनौँ। सानो सानो धुलो जस्तो कुराहरू होइन, ठुल्ठुलो सूर्य जत्रो ठुलो, पृथ्वीभन्दा लाखौँ गुणा ठुलो कुराहरू उहाँले हाम्रो अगाडि राख्नुभएको छ, हामी त्यो गर्न सक्दैनौँ। हामी भनेको हाम्रो वैज्ञानिकहरूले गर्न सक्दैन। त्यो परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको धेरै ठुलो कुराको प्रतिज्ञा छ। हामीलाई हाँस उठ्छ, तर मनमा नै हाँसे पनि, हाँसो खित्का छोडे पनि विश्वास गर्नुहोस्, होइन? परमेश्वरको, यदि तपाईँले परमेश्वरमा विश्वास गरेर प्रभु म तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि यो प्रतिज्ञा अब्राहमको लागि मात्र होइन, के छ, हाम्रो लागि पनि हुन्छ। तर यहाँ अब्राहमलाई उसको आमा बुवाको यो घर परिवार छोड भनेको जस्तै परमेश्वरले अहिले हाम्रो समयमा चाहिँ जब हामी विश्वास गर्छौँ भनेदेखि हामीलाई पनि केही कुरा छोड भन्नुहुन्छ। तपाईँको झुटो बोल्ने बानी छ भनेदेखि तपाईँले झुटो बोल्ने कुरा छोड्नुपर्ने हुन्छ। तपाईँले अरूलाई झुक्क्याउने बानी छ भनेदेखि त्यो झुक्क्याउने बानी छोड्नुपर्ने हुन्छ। कतिपटक हामीलाई पाप गर्ने बानीहरू पनि भइरहेको हुन्छ। हाम्रो पाप गर्ने बानी छ भनेदेखि हामीले त्यो पनि छोड्नुपर्छ। अब चर्चमा आएपछि रक्सी पिउने बानी छ भनेदेखि त्यो पनि छोड्नुपर्ने हुन्छ। त्यति मात्र होइन, कतिजना दाजुभाइहरू एकदम बलियो हुन्छ, श्रीमतीलाई पिट्ने बानी हुन्छ। यदि तपाईँले घरमा आफ्नो श्रीमतीलाई हप्काउने, धेरै हप्काउने, धेरै पिट्ने बानी छ, त्यो पनि छोड्नुपर्छ। म अमेरिकामा बस्दाखेरि एउटा ठुलो नेपालीहरूको समस्या चाहिँ त्यही छ, श्रीमतीलाई चाहिँ पिट्ने रहेछ एकदमै, बाहिर चाहिँ केही गर्दैन, भित्र चाहिँ एकदम बलियो भने देखाउने हो कि के हो थाहा छैन, श्रीमतीको गालामा दाम पर्ने गरेर पिट्छ होइन। अनि हस्पिटल जाँदाखेरि नर्सहरू जाँदाखेरि के भएको भन्दाखेरि, अनि के पनि होइन, अब श्रीमती एकदम मायालु हुन्छ नेपाली श्रीमतीहरू होइन, भन्दैन सकेसम्म, तर नर्सहरूले चाहिँ त्यहाँ यदि श्रीमतीलाई पिटेको देख्यो भनेदेखि पुलिसलाई रिपोर्ट गर्नै पर्छ। यदि नर्सले अथवा डक्टरले रिपोर्ट गरेन भने त्यो कसले जाँचेको थियो भनेर कारवाही गर्दा त्यो नर्स त्यो डक्टर समेत कारवाहीमा पर्छ। अनि थुप्रै नेपाली दाजुभाइहरू डोमेस्टिक भायोलेन्स भनेर भन्छ, त्यसमा झ्यालखानमा परेर ग्रिन कार्ड पाउनेहरूको ग्रिन कार्ड लस भएको छ। त्यो चाहिँ एकदमै सिरियस क्राइम हो बाहिरको देशमा। हामी नेपालीहरूमा चाहिँ एकदम के छ, वीरता देखाउने, घरदेखि सुरु गर्ने भने त्यही गर्छ कि थाहा छैन होइन। भन्नुको मतलब हामीले हाम्रो परिवर्तन भन्ने कुरा हाम्रो जीवन, व्यक्तिगत जीवनबाट, परिवारबाट सुरु गर्नुपर्छ। मण्डलीमा आएर हामी परमेश्वरले धन्यवाद हालेलुया भन्छौँ, तर घरमा हामी चाहिँ एकदमै राम्रो छैनौँ। हाम्रो परिवारमा हाम्रो परिवारको सदस्यले हामीलाई चाहिँ आदर गर्न सक्दैन भनेदेखि त्यो पनि ठिक छैन। परिवर्तन हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवारबाट सुरु गरेर बिस्तारै चाहिँ आउनुपर्छ। परमेश्वरले अब्राहमलाई बोलाउनु, तिम्रो घर छोड, तिम्रो पिताको घराना छोड, तिम्रो परिवार छोड, तिम्रो गाउँ छोड भनेको कारण चाहिँ छोड्न सक्ने हुनुपर्छ भने। अनि हाम्रो कतिवटा नराम्रो बानीहरू हुनसक्छ, त्यो नराम्रो बानीहरूले गर्दाखेरि हामीलाई चाहिँ के पारेर राख्न सक्छ भने परमेश्वरमा अगाडि बढ्न रोकिराखेको हुन्छ, त्यो कुरा पनि छोड्न सक्नुपर्छ। यदि हामीले त्यसरी छोड्न सकेका छैनौँ भनेदेखि हामी के परमेश्वरमा आउन सक्दैनौँ। अनि अब्राहमको जीवनमा अर्को बुझ्नुपर्ने कुरा के छ भने अब्राहमले पनि छोडेको थिएन। परमेश्वरले अब्राहमलाई 75 वर्षको हुँदाखेरि प्रतिज्ञा दिनुभयो, तर 100 वर्ष पुगेपछि मात्र उसले छोरा पायो। मैले चाहिँ किन परमेश्वरले धेरै पर्खाउने हुने रहेछ, ओहो यो परमेश्वर त 25 वर्ष पर्खाउने परमेश्वर होइन, एकदमै त्यति पर्खिन त गाह्रो हुन्छ भनेर भन्दाखेरि दोष परमेश्वरकै हो कि जस्तो लागेको थियो होइन। तर वास्तवमा हामीले हेऱ्यौँ भनेदेखि अब्राहमले पनि के छ, थुप्रै परमेश्वरले पर्खाएको रहेछ। उसको बुवाको घर छोड भन्दै उसले बुवा समेत लिएर आएको रहेछ एक नम्बरमा होइन, बुवा समेत आयो। अनि यहाँ 11 अध्यायको अन्तिम पदमा हेर्नुभयो भने उसको बुवाको चाहिँ 13को मृत्यु भएको छ र 12 अध्यायको 1 पद परमेश्वर उसँग बोल्नु भएको छ। जब उसको बुवाको मृत्यु भयो त्यसपछि परमेश्वर अब्राहमसँग बोल्नुभयो, उसको बुवासँग छुट्यो। तब त्यसपछि पनि ऊ फेरि लुत उसको भतिजसँगै बसिरहेको थियो। तर जब पछि आएर उसको भतिजसँग के छ ऊ छुट्यो भने परमेश्वर फेरि बोल्नुहुन्छ र परमेश्वर फेरि उसलाई चाहिँ दर्शन दिनुहुन्छ। अब्राहमले पनि स्टेप बाई स्टेप परमेश्वरमा विश्वास गरेको छ। अनि उसले पूर्ण होइन, उसले त एकपटक परमेश्वर के भनेको थियो भने, हे अब्राहम म तँलाई आशिष दिन्छु भन्दा प्रभु तपाईँले के आशिष दिनुहुन्छ भने मेरो एउटा छोरा त छैन, मेरो सबै सम्पत्ति यहाँ अब मेरो नोकरहरूले लाने भयो भनेर अब्राहमले त्यसो पनि भनेको छ परमेश्वरलाई। कतिपटक झुटो पनि बोलेको छ अब्राहमले होइन। त्यो भएको कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ के छ, अब्राहम मात्रै सुपरम्यान चाहिँ होइन।
तपाईँ र म जस्तै एउटा हाम्रो दैनिक जीवनमा सङ्घर्ष गर्ने, जब गाह्रो अवस्था आयो भने डराउने थियो, तर त्यस्तो डराउने हुँदा हुँदै पनि उसलाई बोलाउनु हुने परमेश्वरमा चाहिँ उसले समाति राखेको चाहिँ थियो। कतिपल्ट कमजोर भएको थियो, कतिपल्ट लडेको थियो, तर हरेकपल्ट ऊ उठेको छ र परमेश्वरमा उसले विश्वास गर्न सकेको छ। र जब ठुलो निर्णय गर्ने बेला आउँछ उसले कहिले पनि परमेश्वरलाई चाहिँ तल पारेको छैन। तर अरू अरू बेलामा भित्र मनमा शङ्का आएको त छ, तर जब उसले एकदमै निर्णय गर्ने बेला आयो त्यतिखेर चाहिँ ऊ के छ, एकदमै परमेश्वर उसले राम्रोसँग चाहिँ विश्वास गर्यो, सबै कुरा बलिदान, आफ्नो छोरालाई समेत बलिदान गर्न सकेको कुरा चाहिँ हामीलाई थाहा छ। अनि अब अन्तिम कुरामा मैले यहाँ भन्नुपर्दाखेरि के छ भनेदेखि परमेश्वरमा जब हामी विश्वास गर्छौँ भनेदेखि यो मैले अघि आशिषको कुरा, हाम्रो जीवन चाहिँ एकदमै आशिषमय हुन्छ, जे गरे पनि सफल हुन्छ, हरेक रोग निको हुन्छ, हरेक ठाउँमा जहाँ जे गरे पनि राम्रो हुन्छ भन्ने कुरा हाम्रो कन्सेप्टमा आउन सक्छ। सायद मैले पहिला एकचोटि पनि भनेको थिएँ होला, मैले नेपालमा नै नाम नभनौँ एकजना पास्टरसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि मेरो विश्वासीहरूलाई मेरो श्रीमती बिरामी छ भनेर म भन्नै सक्दिनँ भनेर भन्यो। किन भन्दाखेरि उसको विचारमा चाहिँ विश्वासीहरू चाहिँ बिरामी नै हुँदैन अरे। अब पास्टरले त अरू बिरामीलाई छोएर निको पारिदिनु पर्ने हो होइन, तर मेरो पास्टरको श्रीमती नै बिरामी भएपछि अब कसरी विश्वासीलाई भन्यो, ओहो कस्तो पास्टर भनिहाल्छ भनेर पो भनिरहेछ। कहिलेकाहीँ हाम्रो कन्सेप्ट त्यस्तो आउन सक्छ, म बिरामी भयो भनेदेखि परमेश्वरको सामुन्ने मेरो विश्वास ठिक छैन कि भन्ने कुराहरू आउन सक्छ। अनि त्यस्तोको लागि पनि अब्राहमले चाहिँ अब्राहमको जीवनबाट हामी के बुझ्न सक्छौँ भनेदेखि अब्राहमले जुन बेलादेखि परमेश्वर म तपाईँमा विश्वास गर्छु भनेर भनेको छ, जुन बेलादेखि परमेश्वरले अब्राहमलाई म तँलाई आशिष दिन्छु भन्नुभएको छ, त्यो बेलादेखि वास्तवमा अब्राहमको जीवन चाहिँ झन् गाह्रो झन् गाह्रो झन् गाह्रो भएको छ। अब्राहम घरमा बस्थ्यो, इराकमा बस्दाखेरि ऊ त्यस परमेश्वरको बोलावटलाई उसले पछ्याएको दिनदेखि ऊ चाहिँ एउटा तम्बुमा बस्ने भयो। हामीहरू सबै भुइँ चलाउँदाखेरि अलिकति भए पनि अनुभव भयो होला होइन, पालमा बस्ने, ऊ जीवनभर पालमा बस्यो अब्राहम। हामीले हिब्रू 11 अध्यायको 8 र 9 पदमा हेर्छौँ भनेदेखि थाहा पाउँछौँ। अनि अर्को कुरा, परमेश्वरले उसलाई बोलाउनु हुँदाखेरि चाहिँ रोड म्याप दिनु भएन। अब्राहम त निस्केर आइज भन्दाखेरि म त यहाँ जाऊ, यसपछि यसो राइट टर्न आउँछ, यो डाँडा आउँछ, यो डाँडापछि अर्को डाँडा आउँछ, त्यहाँबाट दायाँ जाऊ, त्यहाँ जाऊ, त्यहाँ छ भनेर भन्नु भएन। परमेश्वरले उसलाई भन्यो तिमी निस्केर आऊ, कहाँ जानुपर्ने हो म देखाउँछु भनेर भन्नुभयो। मान्छे अब्राहमले छोड्दाखेरि उसलाई कहाँ जाने भन्ने कुरा नै थाहा थिएन। ऊ विश्वासमा चाहिँ परमेश्वरको पछि लाग्यो। परमेश्वरले हामीलाई बोलाउनु हुँदाखेरि उहाँले हामीलाई चाहिँ के छ प्रतिज्ञा गर्नु हुँदाखेरि रोड म्याप, यो पछि यो हुन्छ, यो पछि यो, यो पछि यो, सबै कुरा दिनु भने विश्वास गर, मैले तिमीलाई ठिक ठाउँमा पुर्याउँछु भन्ने कुरा विश्वास गर र मैले भनेको मान भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। हिब्रू 11 अध्यायको 8 र 9 पदमा तपाईँले हेर्नुभयो भनेदेखि अब्राहमले चाहिँ के छ, जब अब्राहमले आफ्नो घर छोड्यो त्यतिखेर ऊ कता जाँदै थियो भन्ने कुरा उसलाई थाहा थिएन, तर उसलाई बोलाउनु हुने परमेश्वरमा विश्वास गरेर ऊ चाहिँ के छ अगाडि बढिरहेछ। हामी नाम विश्वासी भनेको कुरा चाहिँ एकपल्ट परमेश्वरलाई विश्वास नगर्नेहरूलाई अविश्वासी भन्छौँ होइन। विश्वास गर्ने यसो हेर्दाखेरि अन्याय जस्तो छ, प्रभुलाई विश्वास नगर्ने भन्ने अविश्वासी हुन्छ र? हुँदैन नि। वास्तवमा कतिजना प्रभु येशूलाई विश्वास नगर्ने मान्छेहरू हामी विश्वास गरेर धेरै राम्रा मानिसहरू छन्, तर हामी विश्वासी भन्नु कारण चाहिँ हाम्रो गुण भएको कारणले होइन, हामीलाई बोलाउनु हुने परमेश्वर विश्वास योग्य भएको कारणले गर्दाखेरि, उहाँको प्रतिज्ञामा हामी विश्वास गर्ने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई त्यो दिनुभएको हो। अनि अर्को तपाईँले हेर्नुहुन्छ भनेदेखि अब्राहम विश्वास गरेदेखि अब लुतसँगै बसिराख्दाखेरि उसको एकदमै धन सम्पत्तिहरू बढ्दै गएको थियो र उसको भतिजसँग उसको चाहिँ एकदमै झगडा भइरहेको थियो। उसको त होइन, उसको मान्छेहरूको सधैँ झगडा गर्ने, त यो अब्राहमको ग्रुप त लुतको ग्रुप भनेर होइन झगडा गर्ने। कतिपल्ट हाम्रो नेपालमा दाजुभाइको झगडा भएको जस्तै होइन। अनि अब्राहमले चाहिँ के भन्छ भने ल भयो हामी छुटौँ भन्दाखेरि आफ्नो भतिज नै भए पनि अब्राहमले के भन्छ, ल तिमी कहाँ जाने हो जाऊ राम्रो भन्दाखेरि लुतले चाहिँ एकदमै राम्रो ठाउँ यर्दनको वरिपरि भएको पानी भएको ठाउँ लिन्छ र अब्राहमले चाहिँ के गर्छ एकदम नराम्रो ठाउँ लिन्छ। भन्दाखेरि यो नेपाली परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि कतिपटक विश्वासी भएको कारणले गर्दाखेरि तपाईँ अविश्वासी दाजुभाइमा एकजना विश्वास छ भनेदेखि तपाईँको अंशबन्दाको समयमा तपाईँलाई घाटा पर्न सक्छ, तपाईँ झगडा गर्नु हुँदैन भनेर हुन्छ छैन, ल अब म छोडिदिएँ भने थुप्रो छोड्नेहरू छ। अब्राहमले पनि छोडेको थियो, लुत ल तिमी छान जहाँ जाने तिमी जाऊ, तिमीले नलिएको भाग म लिन्छु भनेर भनेको थियो। तर कोही कोही विश्वासी त एकदमै ऊ भएर लिनेहरू पनि छ भन्ने सुने होइन। तर भन्नु खोजेको मतलब प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँलाई घाटा पर्न सक्छ। अब्राहमलाई घाटा परेको थियो, तर घाटा पर्दैन।
होइन, तपाईँलाई ठिक छ भनेर दिनुभए पनि के हुन्छ, परमेश्वरले अब्राहमलाई चाहिँ के गर्नुभएको छ, देखाएर ल तँ यहाँ जा भनेर उहाँलाई चाहिँ निर्देशन दिनुभएको छ। त्यति मात्रै होइन, लुत चाहिँ एकदमै राम्रो ठाउँमा गएको थियो, तर उसलाई चाहिँ शत्रुले आक्रमण गरेर लिएर गयो। अब्राहमले लडाइँ गर्नु परेको थियो। अनि अब्राहम जुन बेला यो कनानको देशमा आइपुग्यो, आउनासाथ त्यहाँ अनिकाल पर्यो। तपाईँ यो 12 अध्यायमै तल हेर्नुभयो भनेदेखि के छ, अनिकाल परेको कुराहरू छ र मिश्र देशमा अब्राहम जानु परेको कुरा छ। परमेश्वरमा विश्वास गरेर आएको मान्छेको जीवनमा तपाईँले हेर्नुभयो भने त्यहाँ धेरै झै झगडाहरू छ, सङ्घर्षहरू छ, नोक्सानीको कुराहरू छ, अनिकालको कुराहरू छ। तपाईँले र मैले परमेश्वरमा विश्वास गर्छु भनेर जवाफ दिँदैमा हाम्रो जीवनमा सधैँ हरियाली हुँदैन, कहिलेकाहीँ सुक्खाको मौसम पनि आउँछ। परमेश्वरले अब्राहमको जीवनमा एउटा सुक्खाको समय पनि दिनुभयो। एकदमै अनिकाल यहाँ यसरी लेखेको छ कि यो यहाँ तपाईँले हेर्नुहुन्छ भनेदेखि यहाँ 13 पददेखि भन्दा माथि होइन, यहाँ 10 पददेखि नै मैले अघि पढेको। अनि त्यस देशमा अनिकाल पर्यो, अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गयो। चान्चुनको एकदमै ठुलो अब्राहम, ठुलो अनिकाल पर्यो। परमेश्वरमा तपाईँ पछ्या भन्दैमा आशिषको कुरा होइन, तर के छ, एकदम गाह्रो कुराहरू पनि आउन सक्छ। तर त्यो सबै अवस्थाहरूमा परमेश्वर चाहिँ अब्राहमको साथमा थियो। र अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा म भनेर सिद्ध्याउँछु। एकदमै हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब्राहमसँग आशिषको कुरा होइन, श्रापको कुरा पनि जोडेको छ। उहाँले के भन्नुभएको छ भनेदेखि तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिन्छु भनेर भनेको छ। तपाईँलाई थाहा छ कि छैन, सबभन्दा पहिला अब्राहमको कारणले आशिष होइन श्राप पाएको छ मान्छेले। यहाँनिर तपाईँले हेऱ्यो भनेदेखि यो मिश्रको राजाले श्राप पायो अब्राहमको कारणले गर्दाखेरि। अब्राहमको श्रीमती उसलाई अब्राहमले चाहिँ अब डराएर बहिनी भनेर भन्यो, बहिनी भनेपछि मिश्रको राजाले लिएर गयो अब्राहमको श्रीमतीलाई। अनि परमेश्वरले चाहिँ मिश्रलाई को राजाले के गरिदिनु भयो, दण्ड दिनुभयो। उहाँले के भन्नुभएको छ भनेदेखि वास्तवमा दोष अब्राहमकै हो, तैपनि दण्ड चाहिँ मिश्रको राजाले पायो, उसले नै बहिनी भने हो डरले होइन। तर के छ, दण्ड मिश्रको राजाले पायो। भन्न खोजेको कुरा चाहिँ के छ भने हाम्रो निम्ति एकदम महत्त्वपूर्ण कुरा, यदि कुनै परमेश्वरको जनलाई हामीले श्राप दिन्छौँ भनेदेखि हामीले श्राप पाउन सक्छ। खालि पास्टर एल्डर दिनु कुराहरू मात्रै होइन, एउटा साँचो कोही परमेश्वरको जन छ भनेदेखि ऊ प्रतिकलाई हामीले नराम्रो व्यवहार गर्दाखेरि परमेश्वरले बाँध्नु भएको करार चाहिँ हरेक विश्वासीसँगको करार हो। त्यसकारण हामीले एउटा विश्वासीले अर्को विश्वासीसँग व्यवहार गर्दाखेरि एकदमै होसियार हुनुपर्ने कारण चाहिँ के छ भनेदेखि परमेश्वरको जनसँग परमेश्वरको एउटा छुट्टै करार हुन्छ। यो सिलसिलामा नेपाल देशमा हेर्नु पर्दाखेरि पनि के लाग्छ भनेदेखि अहिले कतिपटक नेपालमा चाहिँ इसाईहरूलाई चाहिँ एकदमै गाह्रो दिने, गाह्रो समय दिएको अब जस्तो देख्छु होइन। थुप्रो मानिसहरू, थुप्रो नेताहरूले एकदमै दुःख दिनुपर्छ भन्ने दिइरहेको जस्तो लाग्छ। तर उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भनेदेखि धर्मकर्म गर्नेहरूलाई दुःख दिनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। बाइबलको अनुसार ठिक हो भनेदेखि यदि उहाँहरूले जानी जानिकन परमेश्वरको भक्तहरूलाई दुःख दिनुहुन्छ भने परमेश्वर उहाँहरूको विरुद्धमा हुनेछ। एउटा व्यक्ति मात्र होइन, एउटा जाति मात्र, एउटा देशले पनि श्राप पाउन सक्छ। यहाँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार चाहिँ के छ भनेदेखि तँलाई श्राप दिनेहरूलाई म श्राप दिन्छु भन्नुभएको छ। हाम्रो देशका नेताहरूले, हाम्रो देशकोमा प्रशासनमा बस्नेहरू, उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो देशमा 50 वर्ष पृथ्वीनारायणको शाहको समयदेखि नै क्रिस्चियनहरूलाई नै छिर्न दिएको छैन। तर के छ भनेदेखि क्रिस्चियनहरूले नि स्थापना गरेको हस्पिटलहरूमा उहाँहरू उपचार गर्नुहुन्छ, क्रिस्चियनहरूले नि स्थापना गरेको स्कुलहरूमा उहाँहरूको हाम्रा राजा महाराजाहरूले पढ्छ, हस्पिटलमा उहाँ उपचार गर्छ। तर क्रिस्चियनहरूलाई चाहिँ उनीहरूले के गर्छ, एकदमै विरोध गर्छ। संसारमा त्यही क्रिस्चियन मिसनरीहरूले विभिन्न ठाउँमा स्कुलहरू, हस्पिटलहरू गरेर कहाँ कहाँ कसो कसो गरिसके। नेपालीहरूलाई रोग लाग्यो भने भेलोर जान्छ, तर भेलोर मात्र भनेर बुझ्छ, तर भेलोर भनेको क्रिस्चियन मेडिकल कलेज हो भन्ने कुरा उनीहरूलाई बुझ्दैन। हाम्रो नेपालमा हुन सक्थ्यो होला सायद नेपाली क्रिस्चियन मिसनरीहरूलाई उहाँहरूले नपठाएको भएदेखि। हामीले जब परमेश्वरको जनलाई एकदमै नकारात्मक तरिकाले हेर्छौँ भनेदेखि त्यसले चाहिँ खालि एउटा व्यक्तिको, एउटा जातिको, एउटा समाजको कुरा मात्र होइन, सम्पूर्ण देशका मानिसहरूले के पाउन सक्छ, दुःख पाउन सक्छ। त्यसकारण हामीहरूले उहाँहरूको समक्ष पनि यो सन्देश दिनुपर्छ कि परमेश्वरलाई चिन्ने, विशेष गरेर परमेश्वरमा विश्वास गर्नेहरू, धर्मी जनहरूको विरुद्धमा जाने जो कोहीले पनि के गर्छ, उनीहरूले आफूलाई परमेश्वरको विरुद्धमा पाउँछ र उनीहरूले चाहिँ एकदमै दण्डको भागीदार हुनुपर्ने हुनेछ। त्यसकारण हामीले यो अब्राहमको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ त्यही हो।
परमेश्वरले नै बोलावट दिएकोले मात्र हामी विश्वासी भएका हौँ, कुनै मानिसको कारणले गर्दाखेरि होइन। उहाँले हामीलाई आशिष दिनलाई बोलाउनु भएको हो, तर आशिष दिनलाई भन्दा पनि आशिष बन्नको लागि हो। आज हाम्रो कारणले कतिजना मानिसले आशिष पाएको छ भन्ने कुरा चाहिँ हामीले कति आशिष पाएको छ भन्दा बढी महत्त्वपूर्ण छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।